हेलो नमस्कार मित्रवर्ग, म अमित अधिकारी तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल अमित अधिकारीमा। अहिलेको समयमा हामी चर्चा गर्दैछौँ आउँदै गरेको युजिसी नेट 2025 दोस्रो पेपरको नेपाली विषयमा आउन सक्ने विशेष महत्त्वपूर्ण प्रश्नोत्तरहरू र हामीले यसभन्दा पहिला धेरै भिडियोहरू हामी हेरिसकेका छौँ र त्यही क्रममा आज हामी चर्चा गर्नेछौँ नेपाली व्याकरणमा आउन सक्ने 11वटा महत्त्वपूर्ण प्रश्नोत्तरहरू। र आशा गर्दछु तपाईहरु तयार हुनुहुन्छ र चाँडै म प्रश्नतर्फ लम्कन्छु। र पहिलो प्रश्न तपाईहरु समक्ष हेर्न सक्नुहुन्छ, भाषाको आकृतिमूलक वर्गीकरणका आधारभूत पक्ष हुन्। अप्सन क वाक्य तत्त्व र सम्बन्ध तत्त्व, ख अर्थतत्त्व र शब्द तत्त्व, ग शब्द तत्त्व र वाक्य तत्त्व, घ अर्थतत्त्व र सम्बन्ध तत्त्व। र यसको सही उत्तर के हुन्छ भनेपछि यसको सही उत्तर हुन्छ अप्सन घ अर्थतत्त्व र सम्बन्ध तत्त्व। भाषाको आकृतिमूलक वर्गीकरणका आधारभूत अर्थतत्त्व र सम्बन्ध तत्त्व हुन्छन्। यो हामी भाषा विज्ञानमा पढ्न पाउँदछौँ। र चाँडै दोस्रो प्रश्न तपाईहरु समक्ष, व्याकरणले कुनै नियम बनाई यही नियम बमोजिम सबैले चल्नुपर्छ भन्दैन, चलेको नियम पो हो, चलेको नियम यो हो भन्दछ। उपर्युक्त कथनले कस्तो किसिमको व्याकरणलाई इङ्गित गरेको छ? अप्सन क पारम्परिक व्याकरण, अप्सन ख प्रयोगात्मक व्याकरण, अप्सन ग निर्देशात्मक व्याकरण, अप्सन घ वर्णनात्मक व्याकरण। र यसको जुन माथि पंक्ति दिएको छ, पंक्तिका आधारमा हामीले यो कस्तो व्याकरणलाई इङ्गित गरेको छ भनेर हेर्दाखेरि यहाँ पंक्तिमा हामीले थाहा पाउँछौँ यसले जुन चाहिँ अन्तिम अप्सन छ घ नम्बर वर्णनात्मक व्याकरणलाई इङ्गित गरेको छ। वर्णनात्मक व्याकरण को यो वाक्य मिलिरहेको छ र यसको सही उत्तर पनि हुन्छ अप्सन घ। र अर्को प्रश्न तपाईहरु समक्ष चाँडो, हृदय चन्द्रजीले अनि भन्नुभयो कि कसरी शब्दकोश अगाडि राखेर आफ्नो शब्द ज्ञान बढाउँदै उहाँले महिनौको परिश्रमपछि कलम चलाउन सिक्नुभयो। उपर्युक्त वाक्यमा कतिवटा उपवाक्य छन्? र यहाँ यो वाक्य पढ्दाखेरि यहाँ कतिवटा उपवाक्य छन् भनेर हामीले हेर्दाखेरि यहाँ थाहा हुन्छ यहाँ जम्मा चारवटा उपवाक्यहरू हामी पाउँछौँ। र उपवाक्य के हो, उपवाक्य हामी कसरी छुट्याउन सक्छौँ त्यस विषयमा हामी छुट्टै पढ्नेछौँ। त्यसको छुट्टै एउटा भिडियो म तपाईहरु समक्ष राख्नेछु। र तपाईहरुले यस्ता भिडियोहरू चाहियो भने यहाँ कुनै पनि विषयमा भिडियो एउटा एक्सप्लेनेसनको भिडियो वा त्यसलाई विश्लेषण गर्नुपर्ने हुनेछ भने तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला कि यो भिडियो हामीलाई चाहिन्छ, यो विषयमा हामीलाई एउटा भिडियो बनाइदिनुहोस् भन्दाखेरि म पक्का पनि त्यसको नोटसहित तपाईहरुलाई भिडियो उपलब्ध गराउने प्रयास गर्नेछु। र यसको हामीले भर्खरै जुन तेस्रो प्रश्न पढ्यौँ यसको सही उत्तर हुन्छ 4, चारवटा उपवाक्यहरू हामी पाउँछौँ। र अर्को प्रश्न, चौथो प्रश्न तपाईहरु समक्ष, प्रकृति विपर्जय के हो? अप्सन क शब्द शक्तिको तात्पर्य वृत्ति, अप्सन ख वक्रोक्तिको एउटा उपभेद, अप्सन ग रसदोषको एउटा प्रकार र अप्सन घ काव्य हेतुको एउटा उपभेद। र यसको सही उत्तर के हुन्छ भनेपछि यसको सही उत्तर हुन्छ रसदोषको एउटा प्रकार हुन्छ। र विपर्जय भनेको हामीलाई थाहा नै छ, विपर्जय भनेको भत्किनु, विपर्जय हुनु वा असफल हुनु र रसदोषको एउटा प्रकार हो प्रकृति विपर्जय। र अर्को प्रश्न, पाँचौं प्रश्न तपाईहरु समक्ष, मात्रै शब्द मात्रैका रूपमा प्रयोग गरिए त्यहाँ कुन भाषिक प्रक्रिया भएको हुन्छ? अप्सन क घिसी भवन, अप्सन ख महाप्राणी भवन, अप्सन ग समीभवन, अप्सन घ स्वर संगति। र यसको सही उत्तर हुन्छ समीभवन। समीभवन यसको सही हुन्छ। मात्रै शब्द मात्रैका रूपमा प्रयोग गरियो भने त्यो समीभवन प्रक्रिया भएको हुन्छ, समीभवन भाषिक प्रक्रिया भएको हुन्छ। र छैठौं प्रश्न तपाईहरु समक्ष, निम्नलिखित मध्ये कुन कुन कृत प्रत्यय हुन्? र कृत प्रत्यय भनेपछि प्रत्यय भनेको हामीलाई थाहा नै छ र कृत प्रत्यय भनेको यहाँ तल कुन कुन हुन् त भनेर यहाँ प्रश्न गरिएको छ। र अप्सन क यो, ए, छ, अप्सन ख एको, ए र दो, अप्सन ग दै, दा, the, option घ अ, आ, उ। र यसको सही उत्तर हुन्छ यो, ए, छ हुन्छ कि वा कुन हुन्छ भन्दाखेरि यसको सही उत्तर हुन्छ एको, ए र दो। एको, ए र दो प्रत्यय कृत प्रत्यय मानिन्छन् र यसको सही उत्तर हुन्छ अप्सन ख। र सातौं प्रश्न तपाईहरु समक्ष, नेसफिल्डको अंग्रेजी भाषा व्याकरणको प्रभावमा लेखिएको नेपाली व्याकरण कुन हो? नेसफिल्डको अंग्रेजी भाषाको जुन व्याकरण छ त्यसको प्रभावमा लेखिएको नेपाली व्याकरण कुन हो त भनेपछि अप्सन क चन्द्रिका, अप्सन ख मध्य चन्द्रिका, अप्सन ग गोर्खा व्याकरण बोध, अप्सन घ नेपाली व्याकरण। र यसको सही उत्तर हुन्छ अप्सन ख मध्य चन्द्रिका। मध्य चन्द्रिका व्याकरण नेसफिल्डको अंग्रेजी भाषा व्याकरणको प्रभावमा लेखिएको व्याकरण थियो। र आठौं प्रश्न तपाईहरु समक्ष, निपात शब्द कस्तो हो? निपात कस्तो शब्द हो भनेर जुन प्रश्न छ त्यसमा अप्सन छन्। अप्सन ए जसको शाब्दिक अर्थ हुँदैन, व्याकरणात्मक र संरचनात्मक अर्थ मात्र हुन्छ। बी जसको अर्थ परिस्थिति अनुसार फरक फरक हुन सक्छ। र सी जसको रूप तत्व वा शब्द अनुशासन क्रिया र नामको जस्तो जटिल हुन्छ। अप्सन डी जसको संख्या असीमित हुन्छ। र यहाँ हामीले हेर्न सक्छौँ निपात कस्तो शब्द भनेपछि हामीलाई थाहा छ निपात शब्द भनेको जसको शाब्दिक अर्थ हुँदैन र जसको व्याकरणात्मक र संरचनात्मक अर्थ मात्र हुन्छ र जो परिस्थिति अनुसार फरक फरक त्यसको अर्थ हुन सक्छ। र अरू जुन सी र डी छन्, सी र डी यो निपात शब्दमा मिल्दैनन्, जसको संख्या असीमित हुन्छ भन्ने यो भुल हो। र जुन सीमा छ जसको रूपतत्व वा शब्दानुशासन क्रिया र नामको जस्तो जटिल हुन्छ भन्ने हुन्छ, त्यो जटिल हुँदैन, त्यो सहज नै हुन्छ। र ए र बी हामीले सही पायौँ र तलका विकल्पहरूमा सही उत्तर छान्नुहोस् भनेर जुन छ त्यसमा हामीले देखिरहेका छौँ ए र बी लेखेको जुन छ क नम्बरको अप्सन ए बी त्यो सही हुन्छ र यसको सही उत्तर पनि ए र बी नै हुन्छ। र अर्को प्रश्न तपाईहरु समक्ष, अनुकरणात्मक शब्द चिन्नुहोस्। झमक्क, झमझम, झ्वाम्म वा जालझेल र सही विकल्प छान्नुहोस्। अप्सन क ए बी र सी, अप्सन ख बी सी र डी र ग सी र डी, घ बी र डी। र यसमा हामी अनुकरणात्मक शब्द भनेको के हो भनेपछि प्राकृतिक वा अन्य वस्तुको रूप, गति, आवाज वा क्रियाको अनुकरणबाट उत्पन्न समध्वनिका शब्द हुन्छन्, जस्तै चिटिक्क, छर्लङ्ग, ह्वाल्ल, जसलाई हामी ठेट शब्दको रूपमा पनि पाउँछौँ। र यहाँ हामी देख्न पाउँछौँ कि अप्सन एमा झमक्क, अप्सन बीमा झमझम, अप्सन सीमा झम्म, तर अप्सन डीमा जालझेल भनेर लेखेको छ र अप्सन डी छोडेर अप्सन ए बी सी सही हुन्छ भनेपछि अप्सन क जुन छ ए बी र सी त्यो सही उत्तर हुन्छ। यसको सही उत्तर पनि त्यही हुन्छ। र दशौं प्रश्न तपाईहरु समक्ष, वाक्यमा नामपदको अनिवार्य संख्या सूचित गर्ने तत्त्व कुन हो? क विशेषण, ख पूरक, ग संयोज्यता र घ ध्रुवीयता। र यसको सही उत्तर हुन्छ विशेषण। विशेषणले नामपदको अनिवार्य संख्या सूचित गर्न सक्छ वा विशेषण त्यो तत्त्व हो। र आजको बसाइको यस व्याकरणको अन्तिम प्रश्न, हामी फेरि अरू व्याकरणका अरू प्रश्नहरू पनि लिएर म फेरि उपस्थित हुनेछु। र कुनै पनि सजेसन वा कुनै पनि तपाईलाई चाहिने विषयवस्तु चाहियो भने मलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र त्यस विषयका आधारमा म पक्का पनि प्रयास गर्नेछु। र अन्तिम प्रश्न हामी हेरौँ 11 नम्बरको, क्रियापदको करण वा अकरण रूप चिह्नित गर्ने व्याकरणिक अभिलक्षणलाई के भनिन्छ? अप्सन क संयोजक, अप्सन ख ध्रुवीयता, अप्सन ग विधेयक वा अप्सन घ विशेषक। र यसको सही उत्तर हुन्छ विधेयक। विधेयकले क्रियापदको करण वा अकरण रूप चिह्नित गर्ने व्याकरणिक अभिलक्षण हो, त्यो विधेयक हो, त्यो विधेयकले गर्छ।
र आशा गर्दछु दर्शकवृन्द, तपाईहरुलाई आजको यस व्याकरणका केही प्रश्नहरूले केही मात्रामा सहयोग गरेको छ र यी जम्मै प्रश्नहरू कुनै न कुनै समयमा नेटमा आइसकेका प्रश्नहरू हुन् र यिनै प्रश्नहरूको आधारमा हामी पढ्दै जाँदा यी प्रश्नहरू दोहोरिएका पनि छन् र तपाईहरुले यी प्रश्नहरूलाई मजाले हेर्नुहोला र यिनीहरूका आधारमा अरू विषयहरू पनि हेर्दै जानुहोला र म पनि अझै धेरै विषयहरू लिएर फेरि उपस्थित हुनेछु तपाईहरु समक्ष। र तपाईहरुलाई कस्तो लाग्दैछ भिडियोमा कमेन्ट गर्दै जानुहोला र मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै मलाई सदैव साथ र सहयोग तपाईहरुको पाउँछु भन्ने आशा गर्दै म आजको भिडियो यहीँ समाप्त गर्दछु र फेरि अर्को भिडियोमा भेट हुनेछ। धन्यवाद, नमस्कार।